नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा एकजना ऐतिहासिक व्यक्तित्व, नेपालको मात्रै होइन कि विश्वको बारेमा चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर यस्ता गुणहरू लाएको व्यक्तित्व, कतिपय भ्रम चिर्नका लागि बडो मेहनत गरेको व्यक्तित्व, त्यति मात्रै होइन कि नेपालको सिने जगतमा एउटा इतिहास छोडेको व्यक्तित्व, नायक, लेखक, अनुसन्धानकर्ता। आज उहाँसँग कुराकानी गर्दै गर्दा त उहाँ कवि पनि हुनुहुँदो रहेछ। नेपाली कवि मात्रै होइन, अङ्ग्रेजीमा पनि कविता लेख्नु भएको कवि विश्व बस्नेत। हुन त अहिले नेपाली सिने जगतमा उहाँ देखिनुहुन्न, उमेरले पनि होला अथवा अरू कुनै चाहना नभएर पनि होला, तर नेपाल र विश्व जगतलाई उहाँले ठुलो गुण लाउनु भएको छ। कोभिडका विषयमा भ्रम फैलियो र कोभिडका विषयमा उहाँले यस्ता कुराहरू सार्वजनिक गर्नुभयो, खोपका विषयमा सार्वजनिक गर्नुभयो। सुरु सुरुमा उहाँ पनि डराउनु भयो होला, तर पछि मास्क पनि लाउन छोड्नुभयो। उहाँले गएको अन्तर्वार्तामा भन्नुभएको छ, दूरी कायम गर्न पनि छोड्नुभयो र कोभिडको विरुद्ध लड्नुभयो। विश्व बस्नेत त्यति मात्रै होइन, राष्ट्रिय परिचय पत्र जस्तो जो नेपालीहरूको घाँटी न्याक्ने पासो बनेको छ त्यसका बारेमा उहाँले अनुसन्धान गरेर धेरै कुरा सार्वजनिक गर्नुभएको छ। त्यसका बारेमा निरन्तर लडिराख्नु भएको छ। उहाँ रिल मात्र होइन, रियल हिरोको रूपमा साबित हुनुभएको छ। यसअघि उहाँसँग जोइन्ट अन्तर्वार्ता मैले दुई दुई पटक गरेँ, तर आज उहाँसँग म व्यक्तिगत रूपमा कुराकानी गर्दैछु। त्योभन्दा महत्त्वपूर्ण कुरा उहाँले दिनुभएको यो उपहार, नेपाली जनतालाई, विश्वलाई दिनुभएको उपहार, क्यान्सर रोगले अब मर्नु पर्दैन। उहाँको पुस्तक धेरैजनाले कमेन्टमा लेख्नुभयो, मलाई मेसेज गर्नुभयो, यो कहाँ पाइन्छ, कसरी पाउन सकिन्छ। आज म उहाँसँग राष्ट्रिय परिचय पत्र मात्र होइन, समग्र विषयमा उहाँले गर्नुभएको योगदान, देशका लागि, जनताका लागि गर्नुभएको योगदानका विषयमा केन्द्रित भएर संवाद गर्नेछु। यही पुस्तकमा उहाँका विभिन्न ऐतिहासिक तस्बिरहरू पनि छन्। उहाँले सिने जगतमा प्रवेश गर्नुभन्दा अगाडि उहाँले बलिउडमा गएर ट्रेनिङ लिएको कुरा, बलिउडका अमिताभ बच्चनदेखि लिएर पछिल्ला नायक नायिकासँग, गायक गायिकासँग उहाँले गर्नुभएको कामका कुराहरू यहाँ देख्न सकिन्छ। त्यसकारण पनि मैले उहाँलाई ऐतिहासिक व्यक्तित्व भने र उहाँको एउटा अङ्ग्रेजी कविताको पुस्तक पनि सार्वजनिक भएको छ, in the realm of the mind भन्ने, यो यहाँ छ, बजारमा पनि पाइन्छ होला। म कुरा पनि गर्नेछु उहाँसँग। त्यस्ता व्यक्तिसँग आज चुरो कुरोको चुरो बहसमा म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नायक, सदाबहार व्यक्तित्व, राष्ट्र र देशका लागि समर्पित अध्ययन अनुसन्धानकर्ता विश्व बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग एक्लै कुराकानी गर्ने रहर हुटुटी मनमा थियो। यहाँको बारेमा मैले भनिहालेँ, धेरै पटक मैले सिनेमाका बारेमा कुरा सुनेको थिएँ, यहाँको बारेमा चर्चा सुनेको थिएँ। आज मैले यहाँले अभिनय गरेको तस्बिर, यहाँ खेलेको फिल्म त हेरेको छैन, हेर्ने सौभाग्य जुट्ला। 2036 सालमा यहाँले अन्याय खेल्नुभयो क्यारे हो, सिन्दुर खेल्नुभयो 2046 सालमा अन्याय।
सिन्धु।
त्यसपछि अरू फाटाफुट्टा फिल्महरूमा पनि देखिनुभयो, निर्देशन पनि गर्नुभयो। मैले यो पुस्तकमा पनि हेरेँ, बलिउडसम्म पुगेर ट्रेनिङ पनि लिनुभएको रहेछ। धेरै मान्छेलाई बलिउडमा गाउन पाए अथवा फिल्ममा खेल्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहना पालेर पनि धेरै मान्छेहरू बाँच्नुभयो, बस्नुभयो। त्यही गरेर ट्रेनिङ लिनुभयो। अमिताभ बच्चनदेखि लिएर जेकी सराफ सबैसँग यहाँको सम्बन्धको कुरा पनि देखेँ। यहाँलाई बलिउडको फिल्ममा खेलौँ खेलौँ जस्तो लागेन? यहाँले के खेल्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
खासमा म बम्बे कसरी पुगेँ भनेदेखि, अब अहिले त मुम्बई भन्छ, त्यति बेला बम्बे नै भनिन्थ्यो है।
हजुर,
प्रकाश थापा हुनुहुन्छ नि,
जो बाघ निर्देशक भनेर चाहिँ चर्चित हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ मेरो फुपूको छोरा, मेरो नाता पर्ने दाइ हो है। अनि उहाँ त बम्बेमा हुनुहुन्थ्यो, बम्बेमा हिन्दी फिल्महरूमा उहाँले गर्नुभएको थियो होइन। अनि उहाँसँग मेरो सम्पर्क भएर, ल दाइ मलाई पनि फिल्ममा खेल्न रहर छ, म ट्रेनिङ लिनलाई अब पुनः जाउँ कि के गरौँ पुनः फिल्म इन्स्टिट्युट भन्दाखेरि, अब मैले पनि ट्रेनिङ नलिकन गरेँ, अब सिधै अपर्च्युनिटी पाएँ भने चाहिँ ट्रेनिङ लिनु किन पऱ्यो र, म कुनै पनि फिल्मलाई अनि त आइज अनि केही गरौँला भनेर भन्नुभयो भने उहाँको भाइ एकजना साइलो दाइ हुनुहुन्थ्यो, उहाँले पनि ल विश्व तिमी दाइ आउँदै हुनुहुन्छ, तिमी भेटेर बम्बई जाने भए फिल्म सिल्म बनाउने भए एकचोटि भेट भनेर भन्नुभयो।
नेपाली फिल्मको लागि
त्यति बेला म विराटनगरमा थिएँ, अनि काठमाडौँ आएँ, उहाँलाई भेटेँ प्रकाश दाईलाई। त्यसपछि उहाँले एउटा नेपाली फिल्म बनाउने कुरो निकाल्नुभयो होइन। त्यसमा चाहिँ उहाँ र म निर्माता जोइन्टली, अनि उहाँ नायक म सहनायक भएर एउटा कथा बनाएर त्यसरी चाहिँ खेल्ने भन्ने कुरा भएको थियो। त्यो कथा लेखन पनि भयो, त्यसको गीत पनि रेकर्डिङ भयो है। अनि सुटिङमा जान सकेन होइन।
सुटिङमा जान सकेन।
त्यति बेला मलाई फिल्मको बारेमा खासै त्यति थाहा थिएन, उहाँकै भरले, अब उहाँ त बम्बईमा बसिरहेको हुनाले उहाँले जे गर्नुहुन्छ उहाँले नै मिलाउनुहुन्छ भनेर म आएँ। तर उहाँले सक्नु भएन भन्ने कि के भन्ने, अब त्यो जे होस् त्यो प्रोजेक्ट भएन, अनि त्यो त्यत्तिकै भयो। अनि त्यसपछि बम्बईमा त्यति बेला म अब पढ्दै पनि थिएँ होइन, अरू फर्दर पढ्ने कि अब पुनः फिल्म इन्स्टिट्युट जोइन गर्ने भन्ने मेरो त्यो सोचाइ थियो। अनि त्यसै बेलामा उहाँले चाहिँ त्यो बोलाएर चाहिँ त्यसरी गएँ। अनि गएर त्यो फिल्म नभएपछि, त्यो प्रोजेक्ट नभएपछि कथासथा चाहिँ सबै त्यसको रेडी थियो। नभएपछि घर फर्केर आउनु पनि अप्ठ्यारो लाग्यो, के गर्ने बम्बईमा स्ट्रगल गर्नु पऱ्यो भनेर दुई चार ठाउँमा गएँ म त हिन्दी फिल्महरूको अफिसहरूमा। अनि उनीहरूले सबैले तैँले ट्रेनिङ लिएछस्, के अनुभव छ भनेर उनीहरूले सोध्थ्यो। अनि सोधेपछि हो ट्रेनिङ त लिनै पर्ने रहेछ जस्तो लाग्यो है। अनि प्रकाश दाइले त अब हामी आफै फिल्म बनाउने भनेर आफै आफ्नै फिल्ममा त ट्रेनिङ लिनु परेन होइन, त्यो थियो। अब अरूकोमा जाँदाखेरि त त्यो ट्रेनिङको कुरा आयो। अनि ल भनेर अनि मैले बम्बईमै आशा चन्द्र भन्ने चाहिँ एकजना ट्रेनर थिइन् है, उनी चाहिँ पहिला पुना फिल्म इन्स्टिट्युटको पनि ट्रेनर हो, टिचर हो है। अनि उनले चाहिँ उनको ख्याति चाहिँ कसरी भएको थियो भने राज कपुरले बबी फिल्म बनाउँदाखेरि ऋषि कपुर र डिम्पल कपाडियालाई ट्रेनिङ उनको थ्रुबाट गराएको थियो होइन। अनि पछि मैले उनलाई भेटेँ। अनि म त्यहाँ दुई तिन ठाउँमा जाँदाखेरि मलाई के भन्थ्यो भने यसो हेर्थ्यो है, you have got a interesting face, why don't you join films भन्नु भन्थ्यो क्या मलाई है। एकचोटि मलाई याद छ किरण कुमार भन्ने एकजना एक्टर छन् है, उनको एउटा फिल्मको डबिङमा म गएको थिएँ, त्यसमा प्रकाश दाई पनि हुनुहुन्थ्यो। अनि उसले मलाई यसो हेऱ्यो, you got an interesting face, why don't you join films भनेर मलाई भनेको थियो। अनि त्यही सिलसिलामा अनि मलाई जोइन चाहिँ मैले अब ट्रेनिङ चाहिँ लिनै पर्ने रहेछ भनेर आशा चन्द्रको मैले ट्रेनिङ लिएँ। अनि ट्रेनिङ लिएपछि अनि त्यति बेला अनि प्रकाश दाई चाहिँ नि काठमाडौँमा कुमारी बनाउन आउनुभयो है। अनि त्यसपछि कुमारी पछि अनि सिन्दुरको बेलामा चाहिँ म त्यति बेला मैले ट्रेनिङ स्रेनिङ लिइसकेको थिएँ, अब म पनि खेल्नु पऱ्यो भनेर अनि त्यो काठमाडौँ आइज भन्नु उहाँले। अनि म काठमाडौँमा आएर अनि हाम्रो साई नेपाल चलचित्र संस्थानमा त्यति बेला कलाकार चाहियो भन्ने निकालेको थियो। अनि मैले त्यहाँ एप्लिकेसन दिएर अनि सेलेक्टेड भएर अनि म त्यहाँ त्यसरी त्यो प्रकार
ए, त्यो प्रक्रियाबाट आउनु पर्थ्यो है पहिला। अहिले त अब निर्माताको छोरो, निर्देशकको छोरो भएपछि केही एप्लिकेसन पनि दिनु पर्दैन, घरबाटै अब होम प्रोडक्सनबाटै सुरुवात गर्छन्, पछिल्ला कुराहरू त देखिराखेको छ। त्यो स्ट्रगल गर्नु पर्थ्यो पहिला है। कसैको चिनजानको भरमा सिनेमामा प्रवेश गाह्रो थियो।
अब यस्तो थियो कि अब प्रकाश दाई चाहिँ म मेरो रिलेटिभ भएको हुनाले कतिले चाहिँ प्रकाश थापाले ल्याएको उनको थ्रुबाट भन्ने पनि कतिको मनमा त्यो पर्या छ र पनि थियो पनि है। तर खासमा उहाँको सोर्सले भन्दा पनि मैले इन्डिपेन्डेन्टली त्यो इन्टरभ्यू दिएर मलाई सेलेक्सन नै गरिएको त्यसो
तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, एप्लिकेसन दिनुभएको छ भन्ने प्रकाश थापालाई थाहा चाहिँ थियो, उहाँको सोर्स लाग्थ्यो त्यति बेला,
थाहा छ। उहाँको सोर्स मैले लगाइने पनि अथवा के I don't know, उहाँले के पनि मलाई त्यसमा
तर बाहिर हल्ला चाहिँ हुन त फिल्म उद्योग नै गसिपले भरिएको उद्योग हो।
होइन। खासमा के छ भने त्यो फिल्ममा प्रकाश दाई आफै हिरो बन्न चाहनुहुन्थ्यो है, त्यो पनि कुरा थियो है।
ए,
त्यस कारण उहाँले मलाई सिफारिस गर्ने भन्ने पनि कुरा आएन। पछि चाहिँ के भयो भने अब त्यसको त्यति बेला चलचित्र संस्थानको जिएम चाहिँ नि समथिङ के श्रेष्ठ हुनुहुन्थ्यो होइन। अनि उहाँसँग मैले चाहिँ कुरा गरेँ अनि उहाँले नै एप्लिकेसन दियो भनेर अनि म जस म प्रोसेसबाट गएँ, म चाहिँ लागेन है।
त्यो सोर्स फोर्सतिर लाग्नुभयो।
अनि पछि चाहिँ प्रकाश दाइले आफै खेल्न खोज्नुभयो अरे त्यो हो कि त्यो भन्ने त्यो थियो है। पछि चाहिँ अब बाउको हिरोइनको बुवाको रोल खेल्नुभयो होइन, त्यो भयो।
ए, अब जस्तो मैले अघि सुरुमै सोधे प्रश्न चाहिँ बलिउडमा यहाँको इन्ट्रेस्ट भएन
बलिउडमा अलिकति मैले एकदम सिरियसली इन्ट्रेस्ट पनि लिइनँ, फेरि त्यसपछि यहाँ आएर मैले चान्स पाइहालेँ। अनि त्यसपछि अनि मलाई चाहिँ अनि के धोको भयो, म आफ्नै एउटा फिल्म बनाउँछु। प्रकाश दाई एक्चुअली के छ भने त्यो सिन्दुरको अन्त्यतिर प्रकाश दाईसँग मेरो झगडा भयो कि
फिल्म बनिसकेपछि
बन्दा बन्दै नै भयो उहाँसँग, अलिकति उहाँ अलिक कडा स्वभावको, जता पनि अलिक पेल्न खोज्ने हेप्न खोज्ने। अनि हुन त यो कुरा मैले धेरैचोटि रिपिट गरेँ, मलाई भन्नु पनि मन लाग्दैन, पुरानो कुरा भइसक्यो, उनी बितेर पनि गइसक्नु है। तर के छ भने अलिकति उहाँ डोमिनेटिङ टाइपको हुनुहुन्थ्यो है है।
बाघ नै हो,
अनि अब सुरु सुरुमा त सहनु पर्यो होइन, नयाँ नयाँ फेरि निकालेर
व्यक्तिगत तवरमै झगडा पर्यो।
है। अनि त्यसपछि अन्त्यतिर त्यसरी झगडा परेपछि तँलाई म अर्को फिल्ममा लिन्न भन्नुभयो। म पनि तिम्रो फिल्ममा म गर्दिनँ, म आफै बनाउँछु फिल्म भनेर। अनि गरेँ। अनि त्यसपछि अनि मैले अन्याय बनाउने मैले
ए तपाईँ आफैले बनाउनु भयो भन्ने?
त्यसको कथा पनि मेरो आफ्नै हो, मैले बनाउँछु भनेर धेरै लाग्यो त्यसमा है। अनि त्यसपछि नेपाल ब्याङ्कबाट त्यो बोर्डबाट पास गराएर फिल्मलाई को लागि चाहिँ नि लगानी गर्ने ब्याङ्कले चाहिँ त्यो फर्स्ट मेरो फिल्मबाट त्यो अन्यायबाट प्रक्रिया सुरु भएको, त्यसबाट बाटो खुलाइदियो। अरूहरूले पनि त्यसपछि धेरै मैले गरेको त्यसो त्यस्तो भएको।
ए सुरुवात यहाँले गर्नुभएको थियो। अब तपाईँले देखाउनलाई बनाउनु भयो त्यो फिल्म, खास प्रकाश थापालाई चुनौती दिनुभएको थियो नि त।
चुनौती पनि दिएको थिएँ, देखाउने भन्दा आफूलाई पनि बनाउनु थियो, रहर पनि थियो।
तर सिन्दुरपछि बिचमा कुनै फिल्म खेल्नु भएन, 36 सालदेखि 46 साल 10 वर्ष चाहिँ
खेलिनँ खेल्यौँ किनभने त्यसपछि त्यति बेला अहिले जस्तो धेरै फिल्म बन्दैन थियो, वर्ष 2 वर्षमा एउटा बन्थ्यो है। सिन्दुरपछि जीवनरेखा बन्यो,
तपाईँलाई प्रस्ताव नआएको कि तपाईँ नखेले
होइन सुन्नुहोस् न, हो सिन्दुरपछि जीवनरेखा बन्यो है। जीवनरेखा चलचित्र संस्थानले नै बनायो। अनि त्यो फिल्ममा चाहिँ शिवश्रेष्ठलाई लियो है, किनभने प्रकाश थापासँग मेरो झगडा नै भएको थियो होइन, भनेपछि उनले मलाई लिने कुरा आएन, मैले पनि उनको उसमा गर्ने कुरा आएन। अनि शिवश्रेष्ठले गरे, त्यसपछि अनि त्यसरी ऊ भयो। अनि बिचबिचमा त्यति बेला अहिले यस्तो धेरै फिल्म बन्दैन थियो। अनि त्यसपछि यो पाकिस्तानको जोइन्ट भेन्चर फिल्मको एउटा बाढी आयो, अनि त्यसतिर पनि म लागिनँ, किनभने मेरो चाहिँ एउटा नेचर के छ भने पहिलेदेखि नै म धाउने, चाकडी चम्चागिरी गर्ने त्यो कहिले पहिलेदेखि पनि गरिनँ, अहिले पनि गर्दिनँ है। अनि त्यसमा मैले चाहिँ अब गरिनँ।
भनेपछि त्यो तपाईँको केमिस्ट्री कसैसँग मिलेन, किनभने कसैको घरमा धाउने पनि होइन, मलाई खेला भन्ने पनि होइन, त्यसकारण पनि आएन। तर अरूहरूले यसको क्रेज छ, यसको चाहिँ स्टारडम छ, यसलाई खेलाइहालौँ भन्ने पनि थिएन नि त्यस बेला,
त्यो बेला फिल्मै बन्दैन थियो, मैले भनेँ नि त, 3, 4, 5 वर्षमा एउटा फिल्म बन्थ्यो।
त्यसकारण त।
त्यो सिन्दुर र त्यसपछि जीवनरेखा पछि त्यो पाकिस्तान फिल्मको बाढ आयो, त्यतातिर म लागिनँ। अनि त्यतिकै त्यतिकै टाइम बित्यो।
अनि अन्यायपछि चाहिँ किन खेल्नु भएन त? पछि त आएर जब राजेश हमालको इन्ट्री भयो नि फिल्म
अनि अन्यायपछि चाहिँ मैले नाता बनाएँ, होइन त्यो डाइरेक्सन गरेँ मैले है, त्यो पनि सुपरहिट भयो।
आफै बनाउनु भयो? ए
एक्चुली तिनवटा फिल्म मैले एकपछि अर्को टाइम ग्याप नै भए पनि एकपछि अर्को तिनटै फिल्म मेरो सुपरहिट भयो। सिन्दुर पनि सुपरहिट भयो, त्यसपछि as a actor, as a producer मैले अन्याय बनाएँ, प्रोड्युसर एक्टर हिरो है दुइटै, त्यो पनि सुपरहिट भयो।
एक्टर दुवै, त्यो पनि हिट भयो
त्यो विश्वज्योति जले क्या 46 सालमा त मलाई याद छैन, आन्दोलनको बेलामा फर्स्ट डे फर्स्ट सो विश्वज्योतिमा भिड ओभर भिड भएर त्यो ब्ल्याकमा टिकट बेचेर त्यहाँ खपि नसक्नु भएपछि त्यसपछि त्यहाँ तोडफोड गरेर भित्र गएर उ गरेँ, त्यस्तो भयो।
छैन? ए आगै लगाइदिए।
अनि त्यसपछि 3 महिनालाई काठमाडौँको सबै हल बन्द भयो।
कसले निर्देशन गरेको थियो अन्याय?
अनि मैले ल्याएको उसलाई नि त हाम्रो तुलसी घिमिरेलाई, तुलसी घिमिरे।
ए उहाँले निर्देशन गर्नुभयो। त्यसपछि तपाईँलाई अरूले फिल्म बनाउन, निर्देशन गर्न, खेल्न प्रस्ताव राखेनन्
मैले नाता बनाएँ, नाता पनि सुपरहिट भयो होइन, एज अ एक्टर सिन्दुर, त्यसपछि एज अ प्रोड्युसर अन्याय, अनि एज अ डाइरेक्टर नाता, तिनवटा वान आफ्टर ह्याट्रिक भन्छ नि इङ्ग्लिसमा है, लगातार तिनवटा मेरो सुपरहिट भयो होइन।
नाता लगातार
अनि त्यसपछि मैले त्यो नाता चाहिँ मैले साथीहरूको फिल्म मैले डाइरेक्सन गरेको थिएँ। अनि त्यसपछि मलाई एकदम कन्फिडेन्स भएर अब म आफ्नै फिल्म आफै बनाएर आफै डाइरेक्सन गर्छु भन्ने मैले त्यो अठोट गरेँ है। त्यो चाहिँ मेरो अलिकति मिसक्यालकुलेसन भयो। के भयो भनेदेखि त्यो नाता एकदम हिट भएपछि के भने अनि त्यो मलाई बिर्तामोडको हाम्रो एकजना प्रड्युसर हुनुहुन्थ्यो, उहाँले के भन्नु भने नाता हेर्न त 60-70 वर्षका बुढाबुढी लौरो टेकेर पनि आएर हेऱ्यो, त्यस्तो इन्जोय, त्यस्तो राम्रो फिल्म बन्यो भने है। अनि मैले एउटा त्यसको रिभर्स एउटा फर्मुला लगाएँ कि 60-70 वर्षको बुढाबुढीहरू त पपुलेसनको हिसाबले कम हुन्छ नि होइन, 60-70 वर्षका मानिसहरूले हेर्ने फिल्म त हिट हुँदो रहेछ भने बालबालिकाहरूले बनाउने फिल्म किन त त्यो जनसङ्ख्याको पर्सेन्टेज कमसेकम 4 गुणा बढी हुन्छ बालबालिकाहरू त होइन बुढाबुढीको तुलनामा। चाहिँ बालबालिका बाल चलचित्र बनायो भने त त्यो त झन् हिट हुन्छ भन्ने मैले फर्मुला लगाएँ। त्यसपछि अनि मैले फर्स्ट नेपाली चाहिँ बाल चलचित्र चाहिँ एकादेशमा भन्ने बनाएँ है।
एकादेशमा
अनि त्यो बनाएपछि त्यसको नाम चेन्ज गरेर अपहरण राखेको थिएँ, किन बाल अपहरणको कथा थियो। अनि त्यो बनाएँ। अनि किन अब त्यो फिल्म त अब कति छन् कति सबै स्कुलका बच्चाहरूले हेऱ्यो भने त कति अब होइन
राम्रै व्यवसाय हुन्छ।
हुन्छ भन्ने मैले सोचेँ। फिल्म बन्यो, सबैले राम्रो छ पनि भने, तारिफ पनि गरे। अनि त्यसमा रतन सुवेदीको रोल, उसको कमेडी रोल थियो, त्यो रोल पनि मन पराए उनले।
गायक रतन सुवेदी।
रतन सुवेदीले त्यो फिल्मबाट अवार्ड पनि पाए बेस्ट कमेडियनको। अनि त्यो फिल्मको बाल कलाकार एकजना ज्योति थापा भन्ने एकजना फुच्ची थिइन् है, उसले बेस्ट बाल कलाकारको पनि अवार्ड पनि पाए है, सबैले प्रशंसा गरे। फिल्म चाहिँ तर त्यति राम्ररी चलेन कमर्सियली है। अनि त्यतिकै भएर अनि त्यसमा पैसा डुब्यो। त्यसपछि अनि फिल्म बनाउने,
चलचित्र पनि निर्देशन गर्नुभयो क्या अरे, फिल्म चलचित्र।
अनि त्यसपछि मैले अरूहरूको फिल्म निर्देशन गरेँ। चलचित्र चाहिँ हाम्रो चिरञ्जीवी बस्नेतको त्यो फिल्म डाइरेक्सन गरेँ। त्यसपछि मैले छवि ओझाहरूको मैले यो यस्तै रहेछ जिन्दगी भन्ने गरेँ है, त्यो पनि त्यसमा पनि उसले अवार्ड पाइन् जलसाले। यस मेरो प्राय फिल्महरू चाहिँ अवार्डेड चाहिँ।
त्यसपछि चाहिँ तपाईँ खेल्न छोड्नु भयो होइन, खेल्नु भएन?
त्यसपछि मैले क्यारेक्टर आर्टिस्ट डाक्टरको धेरै फिल्ममा मैले डाक्टर पनि रोल खेलेको छु है।
जो नायकको रोलमा चाहिँ खेल्नु भयो,
नायकको चाहिँ अलिक पछि गएर फेरि एउटा फिल्म विमल पौडेलले बनाएको थिए, चितवनको हुनुहुने है, उनले चाहिँ नि एउटा नागरिक भन्ने फिल्म बनाएको थिए होइन। त्यसमा चाहिँ मेरो अब त्यो ट्रेडिसनल हिरो त होइन, किनभने त्यसमा गीत सित गाउने हिरो हिरोइनको त्यस्तो फिल्म होइन, त्यो एउटा देशभक्त एउटा राजनीतिक टाइपको फिल्म थियो। त्यसमा मुख्य नायक चाहिँ मै थिएँ, मेन भूमिका मेरै थियो।
अन्तिम नायक खेलेको फिल्म त्यही हो, त्यसपछि खेल्नु भएन।
त्यही हो। त्यसपछि अनि बाउको रोल, हजुरबाउको रोल, त्यस्तोहरू चाहिँ।
त्यो त छँदैछ। अहिले नायक भएर खेलौँ जस्तो लाग्दैन, उमेरले हुँदैन रहेछ नि त, यो त आफूसित भएको चाहिँ क्यारेक्टरले हुँदो रहेछ होइन। अहिले फेरि नायक भएर फिल्म खेलौँ खेलौँ जस्तो लाग्दैन?
अब त्यो हलिउडतिर त बुढो बुढोहरूले पनि नायक भएर खेल्यो, किन त्यो सब्जेक्ट उनीहरूको उसमा उप गरेको हुन्छ
यहाँ त अलिकति बुढो भएपछि अब बाउको रोल दिने होइन, दाईको रोल दिने भयो नि त।
त्यो हुन्छ। त्यस कारणले अब त्यस्तो रोलै हाम्रो नेपालमा बन्दैन है। हुन त मसँग चाहिँ 3-4वटा रेडिमेड स्क्रिप्टहरू चाहिँ छ है, फेरि मैले लागेको छ।
फिल्म बनाउँ बनाउँ जस्तो लागेको छैन अहिले। अहिले फिल्मको बजार हेर्नुहोस् त कस्तो, त्यो तपाईँको पूर्णबहादुरको सारङ्गीले ह्याट्रिक गरिरहेछ, त्योभन्दा अगाडि चलेको बाह्र गाउँ हेर्नुहोस्, छक्का पन्जा हेर्नुहोस्। यो माहौलमा फिल्ममा इन्भेस्ट गरौँ, खर्च गरौँ, फेरि एकपटक तपाईँले भनेको त्यो स्क्रिप्टवाला जति 3-4वटा स्क्रिप्ट अझै छन् भन्नुभयो, फिल्मको यो सिनेमा उद्योगमा एउटा छलाङ मारौँ जस्तो लाग्दैन?
मलाई अरूभन्दा पनि एउटा अन्तिम एउटा चाहिँ नि ल्यान्डमार्क फिल्म चाहिँ एउटा चाहिँ दिएर जाउँ भन्ने मलाई इच्छा चाहिँ छ क्या है। एउटा
हेर्न पाउँला हामीले, नेपाली जनताले पाउँला?
के थाहा है, किनभने त्यसको लागि चाहिँ नि कसैले प्रस्ताव पनि गरेका थिए होइन, प्रस्ताव गरेका थिए। मेरो एकजना चिनजानको एकजना भाइ उहाँ अस्ट्रेलियामा छन्, अनि उनले चाहिँ दाइ एउटा मेरो रिलेटिभ हुनुहुन्छ, उहाँले फिल्म बनाउने चाहना राख्नुभएको छ, एकचोटि कुरा गर्नुहोस्, म पनि त्यसमा लगानी गर्नु पऱ्यो गरौँला भनेर भनेको थिएँ। अनि त्यही हिसाबले चाहिँ एकजना मोहन बस्नेत भन्नुहुन्छ, उहाँ हुनुहुन्छ है, उहाँ चाहिँ यो भोजपुरको हो है। उहाँ चाहिँ यो योगमाया प्रतिष्ठानको सचिव महासचिव हुनुहुन्छ होइन। अनि योगमाया प्रतिष्ठानले चाहिँ योगमायाको जीवनीमा फिल्म बनाउने भनेर उहाँहरूले कुरा निकालेको रहेछ। अनि म बाटो आउनुभयो, मलाई प्रस्ताव गर्नुभयो। अनि त्यसको मैले आउटलाइन, मैले स्क्रिप्ट पनि अलिकति लेखेँ। अनि त्यो चाहिँ अब एउटा ऐतिहासिक र एउटा एकदम ऊ फिल्म हुन्छ क्या, एउटा गौकिलो एउटा चाहिँ नि त्यस्तो फिल्म चाहिँ हुन्छ। र त्यसमा मैले रोलको लागि चाहिँ नि सोचेको थिएँ, त्यो योगमायाको रोलको लागि चाहिँ नि मनिषा कोइरालालाई मैले सोचेको थिएँ है। अनि त्यो फिल्म चाहिँ बनाउन पाए चाहिँ एउटा चाहिँ
किन किन त्यो किन रोक्यो त, किन बन्न सकेन?
खोइ फाइनेन्सको जोगाड गर्न नसकेको है के हो पनि, फोन गऱ्यो भने आउँछु आउँछु म, हुँदैछ हुँदैछ मिलाउँदैछु भन्छन्। अनि
तर हेर्नुहोस् त, अहिले तपाईँले 36 सालमा सुरुवात गरेको फिल्म, अब 46 सालमा खेलेको फिल्म, त्यसपछि आफूले बनाएका अहिलेको स्थितिमा त्यो आँखी झ्यालबाट फर्केर हेर्दा, आज मैले भने नि पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दा फिल्मको बजार त फैलिएको छ नि, कमाइ हेर्नुहोस् त मान्छेहरूले, अब अस्तिका दिनसम्म 29 करोड कमाइसक्यो पूर्णबहादुरको सारङ्गीले भन्ने समाचारहरू आइरहेछ।
अहिले पहिलो
यो देख्दा यहाँले गरेपछि केही न केही नयाँ पाउन सकिन्थ्यो कि त्यो अनुभव, त्यो हिजोको ट्रेनिङ?
त्यो मेरो दुई चारवटा स्क्रिप्टहरू छ है। अहिले चाहिँ एकजना पुरानो नायकै छन् नि, हाम्रो लाहुरे फिल्मको हिरो श्रवण घिमिरे, उनी मकोमा आएको थिए 2-3 दिन अगाडि। दाइ एउटा स्क्रिप्ट मलाई चाहियो तपाईँसँग छ भने भनेर। हिजोसम्म पनि उनी आएर हामीले त्यो स्क्रिप्ट मैले उहाँलाई सुनाइरहेको थिएँ।
ए भनेपछि तयारी हुँदैछ के?
त्यो यदि भयो भने त्यो अब उनलाई अब त्यो ठिक लाग्यो भने त्यो छ है। मेरो चाहिँ के छ भने मेरो कथाहरू स्क्रिप्टहरू सबै फरक फरक हुन्छ कि म चाहिँ रिपिट एउटा चाहिँ एउटा अन्याय हिट भयो, अन्याय 2, अन्याय 3, 4, 5, 10, 15, 20 मेरो चाहिँ त्यो छैन। किनभने दिमागमा कैयौँ सब्जेक्टहरू छ, कैयौँ छ, एउटै त्यही नाम त्यही उसलाई दिएर त्यो जनतालाई झुक्याएको जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने त्यही नामबाट चाहिँ है त्यो चाहिँ मलाई राम्रो ट्रेन्ड चाहिँ जस्तो लाग्दैन।
अहिले त ट्रेन चलेको छ त, हेर्नुहोस् त।
किन गिभ समथिङ न्यू, सक्छौ भने राम्रो देऊ न, राम्रो त्यो नामै त्यही किन चाहियो र होइन।
अहिले कमाइ धमाइ त राम्रो भएको छ फिल्म बनाउनेहरूको। फिल्मले साँच्चीकै क्रान्ति उलटपुलट ल्याएको हो पहिलाको हेरेर अहिलेको फिल्म उद्योगले। के लाग्छ तपाईँले? हेर्नुहोस् त, ठुलो उद्योगै बनिसक्यो कि। पहिला पहिला फिल्म बनाउनै डराउँथे मान्छे,
डराउँथे, फिल्म चल्दैन पनि थियो।
आज चाहिँ यो फिल्म उद्योगमा भएको यो अग्रगामी भनौँ अथवा उथलपुथल यहाँले कसरी हेर्नुहुन्छ?
अब
जग त यहाँहरूले बसाएको हो
होइन, यो भएको त राम्रै हो, यो कन्टिन्युस
के कलाकारको अभिनय माझिएको अभिनय भएको हो कि कथा राम्रा भएको हो कि प्रविधि राम्रो भएको हो कि नेपाली जनताले नेपाली फिल्ममा यति धेरै आकर्षित हुनु त राम्रो कुरा हो नि, के कारणले तानिरहेछ नेपाली जनतालाई, दर्शकलाई हलसम्म चाहिँ फिल्महरूले अहिले पछि?
प्रविधि त डेफिनेटली राम्रो भएकै हो है। पहिलाको भन्दा अहिलेको प्रविधि, अहिलेको उहरू सबै डेफिनेटली एकदमै छलाङ मारेको छ, त्यसमा त शङ्कै छैन। तर खासमा भन्ने भने हिजो आज मैले फिल्म हेरेको पनि छैन क्या, नेपाली फिल्महरू मैले हेरेको छैन धेरै, मैले हेरेको छैन है धेरै।
कुनै फिल्म हेर्नु भएको छैन? यस्तो चर्चा हुँदा पनि हेर्नु भएको छैन? किन
अब त्यो फुर्सद पनि हुँदैन, खोइ त्यति इन्ट्रेस्ट पनि लाग्दैन पहिला जस्तो।
फिल्ममा इन्ट्रेस्टै छैन अब?
इन्ट्रेस्ट छ, आफै बनाउनु पायो भने बनाउने भन्ने छ, तर फिल्म हलमा गएर हेर्ने चाहिँ म त्यति अहिले इन्ट्रेस्ट छैन।
अब यहाँकै छोरीको अब जिनमा पनि, यहाँको जिन भएर पनि होला, रगत रगतमा फिल्म बगिरहेर पनि होला, बलिउडमा इन्डियामा गएर उहाँले सिरियलहरूमा त राम्रै काम गरिराख्नु भएको छ। अघि पनि यहाँसँग मैले एउटा सानो भिडियो हेरेको थिएँ, छोरीले उता नाम कमाइराख्नु भएको छ। के लाग्छ
राम्रै हो। अब उसले त्यहाँ अब हामीले फेरि उसलाई प्रोत्साहन दिएर गर यहाँ त्यहाँ भने उसले सेल्फ आफै गएर आफै स्ट्रगल गरेर आफैले त्यो गरेको, त्यो चाहिँ एउटा तारिफ गर्न योग्य छ। किनभने इन्डिया जस्तो ठाउँमा गएर एक्लै केटी मान्छेले गएर है त्यति स्थान बनाएर अहिले
अहिले केमा कस्तो स्थानमा हुनुहुन्छ? नाम के हो यहाँको छोरीको? कसैले हेर्न चाह्यो युट्युबमा अथवा?
निरिसा बस्नेत नाम हो, निरिसा बस्नेत है।
निरिसा बस्नेत।
उसले लेटेस्ट चाहिँ नि रिता सन्याल भन्ने एउटा चाहिँ नि इन्डियामा वेब सिरिज भन्दो रहेछ, त्यो गरेको छ है।
हजुर,
त्यसमा उसको भिलेनको रोल छ। मैले अस्ति एक दुईवटा क्लिप हेर्दाखेरि राम्रै, एकदम सेटिस्फ्याक्ट्री नै राम्रै गरेको छ।
भने बाउ हिरो छोरी भिलेन।
तर यहाँ एउटा फिल्ममा उसले हिरोइन खेलेर पनि गएको, त्योभन्दा पहिला पनि अरू सिरियलहरूमा पनि गरेको थियो। अनि त्यसपछि यहाँ आएर एउटा नेपाली फिल्म गरियो, जानी नजानी भन्ने, कसैले युट्युबमा हेर्न चाह्यो भने जानी नजानी खोज्यो भने
भनेपछि यहाँहरूले छोरी फिल्म उद्योगमा लागोस् भन्ने चाहना यहाँहरूको थिएन, प्रोत्साहन पनि थिएन, तर उहाँले आफै गर्नुभयो।
थिएन, आफै गर्यो।
मैले भने नि जिनमा थियो, रगत रगतमा थियो, त्यो कारण पनि भयो,
उसले भन्छ पनि, उसले उसको त्यो सायद फेसबुकको स्ट्याटसमा acting is in my blood भनेर
त्यही भएर नि होला। मैले त्यो हेरेर भने त होइन, मैले आफैले यो प्रश्न यहाँलाई सोधेँ। अब यो फिल्मको सम्बन्धी म एउटा अन्तिम प्रश्न, त्यसपछि हामी अहिले वर्तमानको कुरा गर्नेछौँ यहाँसँग। अहिले फिल्म उद्योगमा जसरी कलाकारहरूको प्रवेश भएको छ, अभिनय भएको छ, तपाईँको लागि त भाइ छोरा छोरी नाति नातिना जस्तो हुन थालिसके फिल्ममा काम गर्नेहरू, के लाग्छ? हिजो तपाईँहरूको बेलामा औँलामा गर्नु पर्थ्यो, केटी मान्छेले सिनेमा उद्योगमा खेल्नको लागि ठुलो पापड बेल्नु पर्थ्यो, कतिपय अवस्थामा त केटी मान्छे केटालाई नै केटीको लुगा लगाइदिएर खेलाएको अवस्था पनि छ। अहिले जसरी नायक नायिका अथवा कलाकार निर्माता निर्देशक सबै यसरी बाढी आएको छ नि, के लाग्छ यहाँलाई यो देख्दाखेरि चाहिँ?
राम्रै हो। अब यो कायमै रहिरह्यो, यतिकै प्रोग्रेस गर्दै गयो भने त राम्रै हो।
तपाईँको अहिले कलाकारहरूसँग बसउठ हुन्छ, को को कलाकारहरूसँग भेट हुन्छ आजको दिनमा पनि?
यो मेरो पुरानो कलाकारहरूसँग हुन्छ है, तर नयाँहरूसँग चाहिँ मेरो त्यति छैन।
पुराना पनि प्राय भेट भइराख्ने को को हुनुहुन्छ? नायकहरू को को हुनुहुन्छ, निर्देशक, नायिका?
पुरन जोशी, श्रवण घिमिरे, अब कृष्ण मल्ल, मोहन निरौलाहरूसँग, हाम्रो अन्यायको हर्के साहु, अनि मुकुन्द श्रेष्ठ, प्रकाश अधिकारी, यिनीहरूसँग चाहिँ यसो फाटोफुटो भेटघाट भइरहन्छ।
मुकुन्द श्रेष्ठ,
अरू नयाँहरूसँग चाहिँ राजेशसँग चाहिँ त्यस्तै कुनै एक दुईवटा फिल्ममा सँगै गरियो, एउटा फिल्ममा मैले खेलाए पनि होला, त्यो चलचित्र फिल्ममै पनि छन् नि राजेश।
राजेश, भुवन, शिव श्रेष्ठहरूसँग
अनि
अहिले भेटघाट यसो चिया कफी खाने कार्यक्रम कहीँ हुँदैन?
त्यस्तो चाहिँ छैन।
यहाँलाई पनि कहीँ आमन्त्रण हुँदैन चलचित्र सम्बन्धी कार्यक्रममा?
चलचित्र सम्बन्धी कार्यक्रममा हुन्छ, कहिलेकाहीँ जान्छु, तर सबैमा जान्नु म।
जे होस्, हेर्दा देख्दा भाइ छोराछोरी नाति नातिना सरका मान्छेले जे गरेका छन् खुसी हुनुहुन्छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ अझै?
ठिकै छ। एउटा चाहिँ तपाईँलाई जानकारी दिउँ, यो गोपीकृष्ण उसले चाहिँ मुभिजले वार्षिक अवार्ड नाइट गर्छन् नि, त्यसमा चाहिँ एउटा चाहिँ विश्व बस्नेत नवनायक पुरस्कार भन्ने एउटा मेरो नाममा राखेको छ है।
हजुर, ए तपाईँको नाममा पुरस्कार पनि छ।
अनि त्यसको कार्यक्रम बोलाउँदा चाहिँ अब मेरै हातबाट दिनुपर्ने भएकोले त्यसमा चाहिँ वार्षिक अहिलेसम्म चाहिँ गइरहेको छु। अब अगाडि चाहिँ थाहा छैन,
अहिलेको पुस्ताले विश्व बस्नेत नायक भनेर नथाहा पाउने पुस्ता पनि भइसक्यो क्या, त्यही भएर अपडेट कति हुनुहुन्छ भन्ने मैले जान्न खोजेँ।
भइसक्यो। अब अहिलेकोहरूले चाहिँ अब प्रायः कतिले चिन्दैन है, तर एउटा पुरानो नायक हुने एउटा फाइदा चाहिँ के रहेछ भनेदेखि त्यसमाथि पनि हाम्रो पालामा त फिल्महरू एकदमै कम बन्थ्यो है।
भेट्न पाए पनि भगवान् भेटे जस्तो हुन्थ्यो नि त दर्शक।
अनि अहिले कुनै कुनै अफिसमा गयो भने त्यहाँका त्यो अफिसरहरू नि, अब त्यहाँका मेन ऊहरू बुढा भइसकेका हुन्छन्, अनि फर्स्ट झट्ट चिन्दैनन्, अनि फलाना ए ओहो तपाईँको फिल्म मैले हेरेको थिएँ भनेर अनि बडा खुसी भएर अनि उनीहरूले चाहिँ कुनै काम पऱ्यो भने नि एकदम सहजसँग मिलाइदिने आदि, त्यो चाहिँ एउटा फाइदा भएको छ।
छिटो छिटो हुन्छ। के कमाउनु भयो, के गुमाउनु भयो त फिल्म उद्योगमा लागेर?
फिल्म उद्योगमा लाएर यही अलिकति नाम कमाइयो होला, अलिकति प्रशंसा पनि थोरै बहुत पाइयो होला है। त्यसबाहेक चाहिँ नि खासै
गुमाएको जस्तो के?
गुमाएको नै हो जस्तो लाग्छ मलाई, किनभने सायद म फिल्ममा नभएर अरू कुनै पेसामा लागेको भए, पोलिटिक्समै लागेको भए सायद म मन्त्री नै भइसक्थेँ कि है, होइन। किनभने म मेरो समकालीनहरू कति अब जस्तो प्यारजङ थापा मेरो क्लासमेट हुन्, आर्मीको अब भुपु चिफ होइन, ऊ मेरो क्लासमेट, ऊ कमान्डर इन चिफ भए।
आर्मीको भुपु चिफ,
त्यस्तै गरी मभन्दा एक क्लास सिनियर थिए ताराबहादुर थापा है, उनी पनि भुपु हुन् होइन। भने आर्मीमा गएको म जनरल अथवा चिफै भइसक्थेँ, पुलिसमा गएको भए त्यस्तै होइन, अरू कुनै पनि पेसामा लागेको भए म एकदम त्यसको टपमोस्ट उसमा म हुने थिएँ भन्ने मलाई कन्फिडेन्स छ होइन।
अब चिफै भनौँ।
तर यो फिल्म लाइनमा लागेर चाहिँ त्यो न यता न उता भयो, किन हाम्रो पालामा अहिले यस्तो फिल्मको क्रेज अहिलेको जस्तो मार्केट थिएन होइन, अनि पैसा पनि कमाउन सकिएन, भएको पनि उल्टै बरु सकाइयो, अनि त्यस कारणले घाटै भयो भनौँ न।
तर एउटा कुरा छ नि, आर्मीमा गएको भए अरू ठाउँ गएको भए रिटायर्ड हुनुहुन्थ्यो होला। फिल्म उद्योगमा लाग्यो हुनाले आजसम्म पनि म खेल्छु भने पनि पाउनुभयो आफै बनाएर। रिटायर त हुनु भइँदैन रहेछ नि त, सधैँभरि क्रियाशील नै भइँदो रहेछ। अघि यहाँ हेर्दा तपाईँको फोटोहरू देखेर म आफै लोभिएँ। सायद राम्रा मान्छेहरू भगवान्ले नि फुर्सदमा बनाउँछन् कि हतारमा बनाउँछन् थाहा छैन, निकै राम्रो हुनुहुँदो रहेछ उमेरमा पनि, अहिले पनि कम हुनुहुन्न। मैले अस्तिको अङ्कमा पनि भनेको थिएँ, केपी ओली भन्दा फरक देखिनुहुन्न, क्याप झिकेर कालो टोपी लाउने है अर्को टोपी लाउने भने ठ्याक्कै त्यस्तै झुके मान्छे पनि भन्नुभएको थियो। तपाईँको आकर्षण देखेर नि, तपाईँको जिउडाल, तपाईँको आकर्षण देखेर बलिउडका त्यो बेलाका समकालीन हिरोहरू पनि मात खाने तपाईँको अनुहार देखेँ कि चक्लेटी त्यस्तै। केटीहरू त खुब पछि लाग्यो होला नि यहाँको त्यो बेला उमेरमा है। अहिले त के छ अब त्यो सोध्ने कुरो पनि भएन।
थिए फ्यानहरू राम्रै थिए,
प्रस्ताव कति आउँथे?
आउँथ्यो प्रस्ताव पनि। तर त्यति बेला के थियो भने अब अहिलेको जस्तो फ्री सोसाइटी हुन्छ नि, केटाकेटी फ्रीली घुम्ने उ गर्ने, पिकनिक जाने, रमाइलो गर्ने आदि इत्यादि। हाम्रो पालामा त केटीहरूसँग बोल्नलाई पनि डर हेर्नु पर्थ्यो है।
यताउता हेर्नु पर्थ्यो होइन?
जस्तो म त्यति बेला अब उसमा अस्कलमा पढ्थेँ होइन त, अस्कलभन्दा पनि पहिला पब्लिक साइन्स कलेज थियो, पछि त्यसको चाहिँ नि प्रिन्सिपल मरेपछि उनको नामबाट अमृत साइन्स कलेज भएको हो, तर त्योभन्दा अगाडि पब्लिक साइन्स कलेज म त्यहाँ पढ्थेँ होइन। अनि हाम्रो क्लासमा कोएजुकेसन थियो है, अनि तर केटीहरू एकतिर केटाहरू एकतिर बस्थ्यो क्या है। अनि केटीहरूसँग बोल्न पनि एकदम अप्ठ्यारो लाग्थ्यो कि हिचकिचा आँट गर्नु पर्थ्यो है, त्यस्तो जमाना थियो हाम्रो पालामा। अहिले जस्तो फ्री मिक्सिङ थिएन है, त्यस कारणले त्यही हो।
जस मान्छे केटी मान्छे धेरै पछि लागे, त्यस्तो अनुहार छ, त्यस्तो आकर्षण छ तपाईँकोमा, त्यो पहिरन त्यस्तै छ त्यो बेलामा, त्यो कम होइन के। मैले अघि हेर्दाखेरि अब मिल्यो भने दर्शकहरूलाई देखाउन मिल्थ्यो, के गर्ने अब। अब ठिक छ, यति लामो समय फिल्ममा पनि लाग्नुभयो, 36 सालदेखि फिल्म पनि खेल्नुभयो, सबै गर्नुभयो, फिल्म उद्योगमा यहाँको आफ्नै परिचय बन्यो। एक्टर हुनुहुन्थ्यो, एक्टरबाट डाक्टर कसरी हुनुभयो? यो त सम्भवको कुरा होइन यो त।
एक्चुअली के छ भनेदेखि